Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, यसबेला राजधानीका केही स्थानमा गाई जात्राका नाममा विभिन्न हास्य व्यङ्ग्यात्मक प्रहसनहरू भइरहेका छन्। त्यस्ता प्रहसनले मूलत राजनीतिक र सामाजिक विषयवस्तुमाथि व्यङ्ग्यात्मक ढंगमा हास्य व्यङ्ग्य प्रस्तुत गरिरहेका हुन्छन्। कतिपयले भन्छन् अब नेपालमा गाई जात्रा मनाइरहनै पर्दैन, किनभने हाम्रो देशको राजनीति र तिनका नेताहरूले मुलुकभर नै जहिले पनि जनताहरूलाई गाई जात्रा देखाइरहेका छन् अरे। राजधानीका केही स्थानमा सञ्चालन भइरहेको गाई जात्रा भित्रका गाई जात्राका विषयमा समेत आज हामी चर्चा गर्नेछौँ। सो चर्चा अघि गाई जात्राको पृष्ठभूमि, धार्मिक सांस्कृतिक महत्वबारे एक रिपोर्ट।
किनभने तीजमा चेलीबेटीहरू बिहे गरेर पल्ला गाउँमा उता गाउँमा कता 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 पुगेका हुन्छन्। अनि त्यो तीज आएर भनेपछि गाराम गुरुममा माइत आउँछन् कि सबैजना। त्यस्तै यो हाँस्य कलाकारहरू पनि अब महोत्सवमा कहाँ कहाँ कता कता चाहिँ दौडिरहेर बेफुर्सद भइरहेको बेला पनि यो बेला चाहिँ गाराम गुरुममा जम्मा हुने भएर मलाई चाहिँ तीज हो कि जस्तो लाग्यो। अब नाच्छन् पनि फेरि हेर्नुहोस् ती।
कमाइ भन्दा पनि सबैको आफ्नो आफ्नो एउटा विचार हुन्छ। कमाइ भन्दा पनि कसैलाई होला धेरै कमाउने रहर, कसैलाई चाहिँ एउटा स्टेज पाउने रहर होला हैन, र कसैलाई चाहिँ यो प्रगति गर्ने एउटा खुड्किलो होला।
खान्न।
किन सरदार?
त्यो साम्बाको घरको कालो बोकोले यति बाख्री लतारेर देखाएको छु मैले, त्यो बोकोलाई पक्कै पनि एड्स हुन्छ।
हामीले त 4-4 प्लेट खाएर आएछु यार।
दर्शकवृन्द, गाई जात्रा मनाउँदा पितृहरूले मुक्ति पाउने धार्मिक मान्यता छ। यो मान्यतासँगै गाई जात्रालाई लम्ब्याएर कलाकारहरूले यो अवसरमा राजनीतिक सामाजिक क्षेत्रका विकृतिहरूमा कडा व्यङ्ग्य गरे। उनीहरूको व्यङ्ग्यको शिकार प्रधानमन्त्रीदेखि सभासदसम्म र नेतादेखि तिनका पुत्रहरू समेत बने। विकृतिको भण्डाफोर गर्ने यो शैली नेपाली समाजमा लोकप्रिय छ। यही कारणले पनि गाई जात्राका अवसरमा मञ्चन हुने हास्य व्यङ्ग्यका कार्यक्रमहरूमा दर्शकहरूको पनि सहभागिता राम्रै हुने गरेको छ। यसपटक पनि राजधानीका विभिन्न ठाउँमा प्रदर्शन भएका प्रहसन कस्ता थिए त्यो चर्चा गर्नेछौँ हामी ब्रेकपछि।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी दर्शकवृन्द गाई जात्राका अवसरमा राजनैतिक सामाजिक विषयवस्तुमाथि गरिएको व्यङ्ग्य र गाई जात्राका नाममा बढ्दै गएको विकृतिका विषयमा चर्चा गरिरहेका छौं। दर्शकवृन्द, यसपटक पनि गाई जात्राका अवसरमा प्रदर्शन भइरहेका कार्यक्रमहरूमा नेताहरूलाई नै कटाक्ष गरियो। राजनीति बाहेकका विषयवस्तुमा समेत कलाकारहरूले व्यङ्ग्य गर्न बाँकी राखेनन्। यो हेरौं।
मध्ययुगका राजा प्रताप मल्लले पुत्र शोकले विभोर भएकी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउन भनी आज्ञा दिएको कथन छ। राजा प्रताप मल्लले गाई जात्रा निकालिरहे पनि खुसी नभएकी रानीलाई हास्य व्यङ्ग्यात्मक कार्यक्रम देखाएर खुसी पारेको भन्ने मान्यताबाट गाई जात्राको दिन यस्ता हास्य व्यङ्ग्यात्मक कार्यक्रम गर्न थालिएको हो। हास्य व्यङ्ग्यको लागि कलाकारले आफ्नो हावभाव तथा कला प्रस्तुत गरेर दर्शकहरूलाई हँसाउने गर्छन्। 2 वर्षभित्रमा नयाँ संविधान बनाउने जिम्मा पाएका 601 सभासदहरूले 4-4 वर्षमा पनि संविधान बनाउन नसकेपछि यस वर्षको गाईजात्राको मुख्य पात्रको रूपमा तिनै सभासदहरू परेका छन्। सभासदले 4-4 वर्षको भत्ता पकाए पनि संविधान पकाउन भने नसकेपछि उनीहरूले 601 सभासदलाई नाना भाँतीसँग गाली पनि गरेका छन्। हास्य व्यङ्ग्य कलाकारहरूले व्यङ्ग्यबाटै सभासदहरूलाई दिएको तलब फिर्ता गर्न माग गरे भने गाउँ गाउँमा गएर फेरि तिनीहरूले भोट मागे जनतालाई खबरदारी गर्न आग्रह पनि गरे। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहाल यसपटकको गाईजात्राका अर्को मुख्य पात्रको रूपमा प्रस्तुत भए। राष्ट्रिय सभागृहमा मेरी ब्यासै र झ्याइकुटी झ्याइको सामूहिक प्रस्तुति रहेको गाईजात्रे कार्यक्रममा प्रकाश दाहाल बढी तारो बने।
देशलाई अन्धकारबाट मुक्त पार्ने चारैतिर उज्यालो छर्ने प्रकाश।
सबै नाम राख्ने, प्रकाश नाम राख्नै हुँदैन ल।
कार्यकर्ता बोकेर दिल्लीतिर गयो भने के गर्नु?
सगरमाथा आरोहण गर्न गएका दाहालले माओवादीकै कार्यकर्ता काखी च्यापेपछि उनी यस वर्षको गाई जात्राको मुख्य पात्र बनेका हुन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि हास्य कलाकारहरूको तारोमा परे। उनको राजनीतिक चरित्र सातौं विस्तारित बैठकमा उनीमाथि कार्यकर्ताले प्रहार गरेको कुर्सी मुख्य विषयवस्तु बनेको थियो। एकैछिनमा जङ्गिने, केही समयमै भावुक बन्ने अनि रुने र बोल्ने कुनै ठेगाने नहुने प्रचण्ड चरित्रलाई कलाकारहरूले मजैसँग नङ्ग्याएका थिए। काम चलाउ सरकारका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि आलोचनाका मुख्य व्यक्ति बने। राजीनामा दिन्छु दिन्छु भन्ने तर कहिल्यै कुर्सी नछाड्ने प्रधानमन्त्री भट्टराईलाई पनि कलाकारहरूले छाडेनन्। त्यस्तै प्रमुख दलका शीर्ष नेताहरू नेपाली कांग्रेसका सभापति सुशील कोइराला, संसदीय दलका नेता रामचन्द्र पौडेल, एमालेका अध्यक्ष झलनाथ खनाल, शेरबहादुर देउवा लगायतका नेताहरू पनि हास्य कलाकारको तारोमा परेका थिए।
अब सभापति सुशीलको त्यस्तै छ जिब्रो, नेपाली कङ्ग्रेस मान्छेहरू त्यो अर्को शेरबहादुर देउवाको त्यस्तै छ जिब्रो, अर्को यो रामचन्द्र पौडेल भनेको झन् त्यस्तै जिब्रो छ नेपाली कङ्ग्रेस। अनि त्यस्तो जिब्रो ल्याएर के गर्नु सरकार?
हरेक नेताहरूको असक्षम राजनैतिक चरित्रको बारेमा कलाकारहरूले व्यङ्ग्य गरेका थिए। हास्य व्यङ्ग्यको पर्वमा कलाकारहरूले समसामयिक विषयमा पनि त्यत्तिकै व्यङ्ग्य पोखेका थिए। कलाकार रेखा थापा, महानायक राजेश हमाल मापासे चेकिङका घटनाहरू पनि प्राथमिकताका साथ कलाकारको अभिनयमा परेको थियो। यसरी गाई जात्राको अवसरमा हास्य कलाकारहरूले विभिन्न व्यक्ति तथा समसामयिक विषयमा व्यङ्ग्य गरेका थिए। सभ्य समाज निर्माणको लागि उनीहरूले यस्ता व्यङ्ग्यात्मक कार्यक्रमको आयोजना गरेका थिए।
अरूको गल्ती कमजोरी औल्याउन र खिसी गर्न त सजिलै हुन्छ, अझ हाम्रो देशको राजनीतिका बारेमा त धेरै सजिलो छ यसमा, किनभने यहाँ नेताहरू देश बनाउन होइन आफ्नै घर बनाउन राजनीति गर्दा रहेछन् भन्ने भान भइरहेको छ। पटक पटक मन्त्री भइसकेकाहरू अहिले धमाधम जेल जाँदैछन्। यस्ता घटनाहरू गाई जात्राका लागि राम्रो मसला बन्ने गर्दछ। विकृतिको व्यङ्ग्य गर्ने र दर्शक हँसाउन कलाकारहरूले राम्रै प्रहसन प्रस्तुत गरेका छन्। तर राम्रो मात्रै छ भनिहाल्न पनि चाहिँ सायद नमिल्ला। यसपटक गाई जात्राभित्र पनि केही गाई जात्रा देखिएका छन्। यो विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
ब्रेकपछि पुनः स्वागत छ। गाई जात्राका अवसरमा राजधानीमा प्रस्तुत भएका कार्यक्रमहरूमा प्रहसन मात्रै भएनन्, नृत्य र गायन पनि समेटिएको थियो। कला क्षेत्रमा नृत्यको आफ्नै महत्व छ दर्शकवृन्द, तर गाई जात्रामा प्रस्तुत गरिएका नृत्य सपरिवार बसेर हेर्न लायक भने थिएन। कलाकारहरू आफ्नो कला होइन, मानौ आफ्नो अर्धनग्न शरीर देखाउन खोजिरहेका छन्। कला देखाउन सक्नेले आफ्नो शरीर देखाइरहनु पर्दैन, दर्शकको प्रशंसा त्यसै पाउँछन्। कला हेर्न गएका दर्शकलाई आयोजकले भने अरू नै देखाउन खोजे झैँ भान हुन्थ्यो। देखाउनु पर्ने कुरा नदेखाउने र लुकाउँदा नै राम्रो लाग्ने चाहिँ देखाउने यो शैली आफैमा एक गाई जात्रा बनेको दर्शकहरूले समेत टिप्पणी गरेका छौँ। यो हेरौँ।
गाई जात्राको पौराणिक पक्षलाई हेर्ने हो भने दुई अर्थबाट लिन सकिन्छ। एक त मृतात्माको चिर शान्तिको लागि परम्परागत रूपमा गाई जात्रा निकाल्ने चलन छ भने अर्को दुःख बिर्सिनको लागि हास्य व्यङ्ग्य गरेर मजा लिने चलन पनि छ। यो चलनको सुरुवात मध्य युगका राजा प्रताप मल्लले चलाएका हुन्। उनले रानीलाई खुसी पार्नको लागि सडकमा हास्य व्यङ्ग्य प्रस्तुत गर्न लगाएका थिए, तर हास्य व्यङ्ग्यको रूप अहिले परिमार्जित भएको छ। समाजमा देखिएका विकृति हटाउनको लागि वा तिनीहरूलाई व्यङ्ग्यको रूपमा प्रस्तुत गर्दै कलाकारहरूले गाई जात्रा निकाल्ने परम्पराको थालनी भएको छ। यो त स्वाभाविक र हाम्रो परम्परासँग जोडिएको गाई जात्रै भयो, तर अब काठमाडौँमा मनाइँदै गरेको गाई जात्रा कस्तो छ, यो दृश्य हेर्नुहोस्। यो दृश्य मेरी बासोई र झ्याइकुटी झ्याइ नामक टेली चलचित्रका कलाकारहरूले संयुक्त रूपमा आयोजना गरेको गाई जात्रा कार्यक्रमको हो। राष्ट्रिय सभागृहमा 2 सातासम्म चलेको गाई जात्रा कार्यक्रम हेर्ने हरेक दर्शकले यो नाचको अवलोकन गरेको हुनुपर्छ। यो नाच देखाउने कलाकार मेरी बासैमा भुनिया नामले परिचित कलाकार हरिसा बानिया हुन्। डान्सरकै रूपमा परिचय बनाएकी यी कलाकारलाई यो नाच सामान्य लाग्न सक्छ, तर सभागृहमा गाई जात्रा हेर्न पुगेका कुनै पनि दर्शकले यसलाई सामान्य रूपमा ग्रहण गरेनन्।
असल खास यस्तो चाहिँ अलिकति देखाउनु मिल्ने जस्तो लाग्छ मलाई चाहिँ नि, किनभने हाम्रो समाजले पचाउन गाह्रो हुन्छ कि यसमा हामी परिवार आएर पनि हेरिसकेको हुन्छ, बच्चाहरू पनि हुन्छ, यसमा अलिकति चाहिँ नि नमिले जस्तो लाग्छ मेरो विचारमा।
अश्लील लाग्यो।
हजुर, असली चाहिँ यसमा चाहिँ अलिकति समाजमा अलिकति चाहिँ नि नकारात्मक भावना पर्छ मान्छे।
अलिकति विकृति जस्तो देखियो त्यस्तो। अब सँगसँगै परिवारसँग हेरिन्छ, यस्तो अब छोराछोरीहरूसँगै हेरिन्छ होइन, त्यस कारणले गर्दा अलिकति असहजपना चाहिँ अलिकति हुन्छ।
हो, यो नाच स्वाभाविक छँदै छैन। परिवारका साथ गाई जात्रा हेर्न पुगेका दर्शकहरूलाई त यो नाचले लाज मर्नु बनायो। यस्तै अर्को नाच, यो नाच पनि कम्ती अश्लीलको छैन। यी नर्तकीले लगाएकी पोसाक, यिनको हावभाव र नृत्य गर्दा देखिएको यो दृश्य। गाई जात्रामा देखाइएका यी नृत्यहरूले गाई जात्रासँग कुनै सरोकार राख्दैन। दर्शकहरूलाई रोमान्टिक बनाउन र अश्लीलता बेच्नको लागि मात्रै देखाइए गाई जात्रामा यी नाचहरू। अब गाई जात्रामा देखिएका अरू गाई जात्रे संवादहरू हेरौं र सुनौ। कसैको चरित्रमाथि व्यङ्ग्य गर्नु वा उनको भनाइलाई आधार मानेर हास्य रसमा ढाल्दै प्रस्तुत गर्नु गाई जात्राको असली स्वरूप हो। तर यहाँ प्रयोग गरिएका शब्दहरू र सन्दर्भहरू एकपटक हेरौं र सुनौ।
ओइ, तँलाई लड्नै मन लाग्यो त? यहाँ आइज, यहाँ आइज। उता एउटा कुकुर छ है, जा त्यहीसँग गएर बिहे गर, जा।
कुकुर्नीसँग जोडिएको संवाद आफै अश्लील हो। त्यहीमाथि यिनीहरूले सन्दर्भ बेगर यस्ता संवादहरू दिइरहेका छन्। एकपटक फेरि सुन्नुहोस् त्यही संवाद जुन संवाद हामीलाई अश्लील लाग्यो।
ओइ, तँलाई लड्नै मन लाग्यो त? यहाँ आइज, यहाँ आइज। उता एउटा कुकुर छ है, जा त्यहीसँग गएर बिहे गर, जा।
हो, अब मेरी बासैमा बान्द्रे नामले परिचित यी कलाकार र सोही टेली चलचित्रमा उनकी दिदी बनेकी यी महिलाको संवाद सुनौ।
सर्दैन, सर्दैन, भइसक्यो।
रमाइलो गर्दै गर्दा यी दृश्य र संवादहरूले कस्तो सन्देश र अर्थ दिइरहेको छ एकपटक सोचौं त। गाई जात्रामा हास्य रस चाहिन्छ, चाहे त्यो संवादमा होस् या कलाकारहरूको हावभावमा नै किन नहोस्, तर हँसाउने र मनोरञ्जन दिलाउने बहानामा विकृति आउनु हुँदैन। फेरि गाई जात्राको उद्देश्य नै विकृति उन्मूलन गर्ने, समाजमा देखिएका यस्ता विकृतिहरूमाथि व्यङ्ग्य प्रहार गर्ने नै हो।
यहाँ गाईयात्रामा अब हामीहरूको प्रस्तुति भनेको विशेष गरी सामाजिक, आर्थिक र राजनीतिक विषयवस्तुको व्यङ्ग्य नै हाम्रो गाईयात्राको चाहिँ विशेष प्रस्तुति थियो र यसमा नृत्यहरू पनि राखिएका छन्, प्यारोडी गीतहरू पनि राखिएका छन् र यो व्यङ्ग्यले एउटा राम्रो चाहिँ सन्देश जान्छ भन्ने चाहिँ हामीलाई लागेको।
विकृति उन्मूलनको लागि चालिएको गाई जात्रा अभियानमा यस्ता विकृतिहरू देखिँदै आयो भने विकृति हट्ने होइन, बढ्दै जानेछ। कि त गाई जात्रा देखाउने नाममा चाहिँ जे गर्न पनि छुट छ यिनीहरूलाई। गाई जात्रामा यस्तै चरित्रहरू देखाइने हो भने रात्रिकालीन मनोरञ्जनका लागि खोलिएका डान्स बारहरूमा देखाइने नृत्य र गाई जात्रे कार्यक्रममा के नै फरक रह्यो र? गाई जात्राको नाममा अरू गाई जात्राहरू सदाको लागि बन्द गरौँ।
गाई जात्रामा दर्शकले खोज्ने मनोरञ्जन नै हुन्, तर भद्दा मनोरञ्जन भने होइन। भद्दा र अश्लील लाग्ने संवाद र हावभावले पनि दर्शकलाई मनोरञ्जन दिन सकिएला, तर हामी स्वस्थ मनोरञ्जनको कुरा मात्रै गरिरहेका छौँ। त्यसैका लागि दर्शकले पैसा तिरेका हुन्। दर्शक हाँस्छन् भन्दैमा कलाकारले बेढङ्गका संवाद र हावभाव देखाउनु भनेको हामी स्वस्थ संवाद सृजना गर्न असक्षम छौँ भन्ने प्रमाण दिनु पनि हो। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने किस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।